मसीह तपाईँहरू सबैजनालाई खुसी लाग्यो तपाईँहरूको अगाडि उभिनु पाउँदै गर्दाखेरि। अनि योपालिको जर्नी तपाईँहरूसँग डिफ्रेन्ट भयो, मजा आयो, थुप्रो कुरा पनि थियो, चुनौती पनि थियो। तर आजको दिन यसरी अगाडि उभिँदै गर्दाखेरि चाहिँ प्रभुको अनुग्रहलाई मेरो जीवनमा देख्छु अनि प्रभुको कार्यलाई पनि तपाईँहरूको अगाडि चाहिँ म देखिरहेको छु। आमेन। ओके, म धन्यवाद दिन चाहन्छु। भाइ विजयले सेयर गर्नुभयो अनि भाइले सेयर गर्दै गर्दाखेरि मलाई एउटा पलले भनेको कुरा याद आउँदै थियो क्या, मेरो लागि गर्व गर्ने ठाउँ कुनै छ भने चाहिँ तिमीहरू मण्डलीहरू नै हो भनेर चाहिँ पलले भनेको छ क्या। तिमीहरू प्रभुसँग जसरी हिँडिरहेको छस् त्यो देख्दै गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ प्रभुको अगाडि उभिएर गर्व गर्ने कुरा केही छ भने चाहिँ यही हो भनेको थियो क्या। अनि यो भाइ बोल्दै गर्दाखेरि मलाई यही कुरा याद आउँदै थियो, किनभने भाइको जर्नीमा एउटा ड्रग एडिक्टदेखि प्रभुमा आएको दिन, पहिलो दिनदेखि यो भाइलाई मैले हेरेको जोसवामा चाहिँ अर्को अनुराग हो। अनि भाइहरूलाई हेर्दै गर्दाखेरि चाहिँ साँच्चीकै क्या ऊर्जा मिल्छ अझै पनि प्रभुको लागि गर्नुको लागि। हजारौँलाई हेरेँ, छैन त्यत्रो छैन, थोरै नै छ, तर उनीहरूलाई हेर्दै गर्दाखेरि चाहिँ अझै पनि मलाई जोस आउँछ। भाइको टाइम थोरै थियो, त्यही कारण उसले भनेन। तर भाइको बारेमा, विजयको बारेमा भन्नु पर्दै गर्दाखेरि तपाईँहरूले माझीटारमा सिल्बिदा यहाँ आउनुहुन्छ अनि सिल्बिदाले जहिले भन्नुहुन्छ कन्स्ट्रक्सन हुँदैछ, कन्स्ट्रक्सन हुँदैछ भन्नुहुन्छ नि त होइन। योपालि पनि भन्दै हुन्थ्यो कन्स्ट्रक्सन हुँदैछ भनिकन। र यो भाइहरू हो 24 घन्टा खट्नेहरू चाहिँ फेरि 2-3 वर्ष भइसक्यो मैले उनीहरूलाई देखेको, मजदुर काम मात्रै गरेको छ उनीहरूले, केही छैन अरू। बिहान उठ्यो बालुवैसँग देख्छु, राति उठ्यो बालुवासँगै देख्छु उनीहरूलाई। अनि उनीहरू त्यसरी खटिरहेको छ प्रभुको लागि, अनि उनीहरूले त्यसरी प्रभुको लागि आफ्नो जीवन दिइरहेको छ। अनि हामी नेपालबाट यसरी योपालि तपाईँहरूको अगाडि आउँदै गर्दाखेरि चाहिँ एकदमै हाम्रो लागि ब्लेसेड टाइम भयो। भाइ विवेक छ यहाँ, भाइले धरानको सेवा हेरिरहेको छ, भाइ र म अहिले सँगै जोडेर हामी सेवकाई गरिरहेको छौँ। अनि यहाँ आउनु हाम्रो लागि चुनौती थियो, थुप्रो कुरा थियो, तर प्रभुको अनुग्रहले गर्दै गर्दाखेरि हामी यहाँ आयौँ। अनि म तपाईँहरूको अगाडि आउँदै गर्दा यही कुरा भन्छु, हामी सिरियस छौँ यो कुरालाई लिकन चाहिँ। हामी खेलाची गर्नुलाई पनि यो ठाउँमा आएको होइन, यो कुरालाई हेर्नु पनि हामी यो ठाउँमा आएको होइन, तर हामी सिरियस छौँ प्रभुसँग, हामी सिरियस छौँ। अनि किन आएको भन्दै गर्दाखेरि चाहिँ नि म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, पूर्वमा चाहिँ हल्ला चलेको छ क्या, पूर्वमा चाहिँ एउटा हल्ला चलेको छ कि मरुभूमिमा प्रभुले काम गरिराख्नु भएको छ भनिकन। अनि त्यो कुरालाई हेर्नु चाहिँ हामी यहाँ आएको, अनि त्यो कामलाई चाहिँ हाम्रो आँखाले हामीले देख्नु पाइरहेको छौँ यो परिवारमा। अनि प्रभुसँग हामी धन्यवादी छौँ, यो कार्यमा प्रभुले पनि हामीलाई मिसाउनु भयो, हामीलाई पनि सानो बिउ हुने मौका दिनुभयो। अनि प्रभुसँग हामी साँच्चीकै धन्यवादी छौँ। अनि आज प्रभुले जुन कुरा तपाईँहरूको अगाडि बोल्नु भनिकन भन्नुभएको छ त्यो कुरालाई म अवश्य तपाईँहरूको अगाडि आउँछु। चुनौतीपूर्ण छ त्यो कुराहरू, मेरो लागि पनि चुनौती छ, तपाईँहरूको लागि पनि चुनौती छ, तर हाम्रो बिदाईको समय आइपुगेको छ। अन्त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सुरुमा हामी सबैजना नेपालको टिम मिलिकन हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। उपासना फ्यामिली, इन्टायर उपासना फ्यामिलीलाई तपाईँहरूले गर्नुभएको मायाको लागि, तपाईँहरूको केयरको लागि, तपाईँहरू एक एकजनाले हाम्रो लागि कति धेरै कुरा गर्नुभएको छ। देखिने रूपमा थुप्रोले गर्नुभयो, नदेखिने रूपमा पनि थुप्रो तरिकाले तपाईँहरूले गर्नुभयो। अनि हामी तपाईँहरूसँग साँच्चीकै धन्यवादी छौँ अनि thank you भन्छु यो कुराको लागि। आउनुहोस् हामी प्रार्थना गरौँ छोटो। पिता, तपाईँको अगाडि देखा पर्छु यो समय, तपाईँको उपस्थिति अगाडिदेखि नै हामीसँग छ प्रभु। तपाईँ त्यो परमेश्वर हुनुहुन्छ जसले हामीलाई यो भन्नुभएको छ, त जहाँ गए तापनि मेरो उपस्थिति तँसँग हुनेछ भनिकन। प्रभु, आज जुन कुरा तपाईँले बोल्नु भएको छ प्रभु, त्यो कुरा चाहिँ प्रभु एउटै आँटमा म उभिकन बोल्छु कि तपाईँ मसँग हुनुहुन्छ प्रभु। प्रभु, आज यहाँ उभिँदै गर्दाखेरि प्रभु केही कुरा पनि अल्गिनु हुँदैन, तर केवल प्रभु येशू ख्रीष्ट तपाईँ अल्गिनुपर्छ। जसरी प्रभु मोसाले भनेको छ कि तपाईँ हाम्रो अगाडि जानु भएन भने चाहिँ हामी अगाडि बढ्दैनौँ भनिकन प्रभु, म त्यही कुरालाई भन्छु। आज तपाईँको भरपुरीमा प्रभु तपाईँ मसँग हुनुभयो भने मात्रै म अगाडि बढ्छु प्रभु। तपाईँले जुन कुरा राख भन्नुहुन्छ प्रभु, त्यही कुरा मात्रै म राख्न चाहन्छु। जुन कुरा नराख भन्नुहुन्छ त्यो कुरा म राख्दिनँ प्रभु। प्रभु अनुग्रह गर्नुहोस्, यो समय तपाईँको कार्य हाम्रो माझमा सुरु भएको होस् प्रभु। तपाईँले हामीलाई बुझ्ने हृदय दिनुहोस्, बुझ्ने समझ दिनुहोस्, बुझ्ने ज्ञान दिनुहोस् प्रभु। अनि यो सबै कुराबाट तपाईँलाई महिमा भएको होस्। पवित्र आत्मा तपाईँ हाम्रो माझमा हुनुहुन्छ प्रभु। आज मेरो आवाज होइन, तर पवित्र आत्मा तपाईँ यहाँ भएको एक एकजनासँग के बोल्नु चाहनुहुन्छ त्यो कुरा चाहिँ प्रभु एक एकजनाको हृदयमा गाडिएको होस् प्रभु। अनि तपाईँलाई महिमा भएको होस्, उचालिनुहोस् येशू प्रभु तपाईँको नाउँमा, आमेन। ओके, तपाईँहरूले मसँग यहोशू 1 अध्याय निकाल्नुहोस् ल। यहोशू 1 अध्यायको 9।
You Prabhu, thank you Lord. यहोशू 1:9 हामी सबैजनालाई थाहा भएको वचन हो, तर म यहाँबाट जाँदै गर्दा यो कुरा चाहिँ यो खण्ड चाहिँ म तपाईँहरूको हृदयमा गाडिदिन चाहन्छु। आज चाहिँ हामी यो कुरालाई हामी भित्र गाडौँ ल। ओके, निकाल्नु भयो तपाईँहरू सबैजनाले? पछाडि पनि आउँछ कि? ओके, यहोशू 1:9 हामी सबैजनाले पढौँ ल। निकाल्नु भयो? ल, म पर्खिन्छु तपाईँहरूलाई। ल, सबैजनाले पढौँ ल। 1 2 3। के मैले तिमीलाई आज्ञा गरेको छैन र? बलियो र साहसी हौ, नडराऊ र निराश नहो, किनकि तिमी जहाँ गए पनि परमप्रभु तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। आमेन। यही खण्डबाट प्रभु आज पनि मसँग बोल्दै हुनुहुन्थ्यो। अनि विगत 2-3 वर्ष भयो मेरो जीवनमा मैले एकदमै स्ट्रगलको यात्राबाट जानु पर्यो। त्यो स्ट्रगल चाहिँ पापको स्ट्रगल होइन, तर प्रभुसँग हिँड्दै गर्दाखेरिको बाटो जब साँगुरिँदै जान्छ नि, त्यो बाटोको बिचबाट हिँड्दै गर्दाखेरि चाहिँ प्रभु मसँग हरेक दिन यो वचनबाट बोल्नु भएको छ। अनि यो वचनलाई चाहिँ मैले यस्तो पक्रेको छु कि यही वचनलाई पक्रेर हो तपाईँहरूको यहाँसम्म आइपुगेको, तपाईँहरूको अगाडि आइपुगेको, अगाडिको दिन पार गरेको चाहिँ यही वचनले गर्दै गर्दाखेरि हो। अनि आज तपाईँहरूको अगाडि नि प्रभुले मलाई, म युजली मेरो जीवनको कुराहरू सेयर गर्नु मलाई त्यति साह्रो चाहिँ मन लाग्दैन, परिवारको कुराहरू सेयर गर्नु, तर जुन दिन भाउजूले मलाई भन्नुभयो तिमीले सेयर गर्नुपर्छ भनिकन, त्यो दिनदेखि नै प्रभुले मलाई तेरै जर्नीलाई सेयर गर भनेर भन्नुभयो। त्यहीँबाट म कतिवटा कुरालाई बोल्नु चाहन्छु भनेर भन्नुभयो। अनि त्यही कारण मेरो जीवनको कुरालाई, जुन कुराहरू मेरो जीवनमा मैले भोगिरहेको थिएँ त्यो कुराहरूलाई चाहिँ म तपाईँहरूको माझमा आज सेयर गर्छु। तर पहिला चाहिँ यो वचनले के भनेको छ, यो वचनलाई हेरौँ ल। के मैले तिमीलाई आज्ञा गरेको छैन भनेको छ। मैले तिमीलाई भनेको छ, तिमीलाई भनेपछि मलाई भनेको नि त। यो वचन चाहिँ म कसरी पढ्छु भने, के मैले पुकारलाई आज्ञा गरेको छुइनँ भनेर पढ्छु क्या। किनभने यो वचन मेरो लागि व्यक्तिगत हो नि त, तपाईँको लागि व्यक्तिगत हो नि। यहाँ प्रभुले दुईवटा कुरा भन्नुभएको छ। पहिलो कुरो बलियो हो, बलियो हो, दोस्रो साहसी हो। म प्रभुसँग सोध्दै थिएँ, यही वचनमा घोरिँदै गर्दाखेरि चाहिँ प्रभुले मलाई भन्नुभयो क्या, किन बलियो हुनु, किन साहसी हुनु, किन नडराउ भनेको नि, किन निराश नहो भनेको रहेछ भन्दै गर्दाखेरि चाहिँ नि यो यात्रामा डर भन्ने कुरा चाहिँ साँच्चीकै आउँदो रहेछ, साँच्चीकै निराशा भन्ने कुरा चाहिँ आउँदो रहेछ। त्यही कारण प्रभुले चाहिँ हामीलाई आज्ञा गर्नुभएको छ, नडराउनु यो यात्रामा, यो यात्रामा नडराउनु, यो यात्रामा हिँड्दै गर्दा चाहिँ निराश चाहिँ नहुनु भनेर प्रभुले हामीलाई भन्नुभएको छ। अनि मलाई सबैभन्दा ढाडस दिने वचन चाहिँ यसको पछाडि छ, किनकि तिमी जहाँ गए पनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। अब हामीलाई अस्ति क्याम्प मिटिङमा ब्लु प्रिन्टको कुरा आयो योपालि। अनि ब्लु प्रिन्ट लिनुको लागि चाहिँ ब्लु प्रिन्टको कुरा खोलिएको छ, प्रभुले साँच्चीकै खोल्नु भएको छ, तर व्यक्तिगत ब्लु प्रिन्ट पाउनु चाहिँ नि एकदमै गाह्रो कुरा छ। त्यसको यात्रा चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई नै म तपाईँहरूको माझमा आज सेयर गर्नु चाहन्छु। अनि गाह्रो छ त्यो बिचमा चाहिँ त्यो ब्लु प्रिन्टलाई पाउने यात्रा चाहिँ डरलाग्दो छ, कठिन छ, कतिचोटि निराश होइन्छ। तर कुन चाहिँ कुराले चाहिँ हामीलाई साहस दिँदो रहेछ भन्दाखेरि नि यहाँ भनेको कुराले, तँ जहाँ जान्छस्, जस्तो सुकै यात्रा होस्, साँगुरो यात्रा होस्, फराकिलो यात्रा होस्, कठिन यात्रा होस्, तर त्यो बिचमा परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। हामी जहाँसुकै गए तापनि, नेपालमै होस्, तपाईँहरूको यहाँको यात्रा कठिन छ नि त, तर के कुराले चाहिँ साहस दिन्छ त अगाडि जानु तपाईँलाई? कुन कुराले चाहिँ तपाईँलाई तपाईँको गन्तव्यमा पुग्नु, पलले भनेको जस्तो मैले मेरो दौड सिद्धाएँ भन्नु चाहिँ तपाईँलाई कुन कुराले चाहिँ साहस दिन्छ भन्दाखेरि, जब तपाईँले रियलाइज गर्नुहुन्छ अनि जब तपाईँले बुझ्नुहुन्छ कि स्वर्ग अनि पृथ्वीलाई बनाउने परमेश्वर तपाईँसँग हुनुहुन्छ, त्यतिखेर तपाईँलाई कुनै बाटो पनि डर लाग्दैन। मलाई डर लाग्दैन, किनभने प्रभु मेरो साथमा हुनुहुन्छ नि त। आज यहाँ तपाईँको अगाडि बोल्दै गर्दा नि प्रभु म भित्र हुनुहुन्छ, प्रभु मेरो साथमै हुनुहुन्छ। भोलि म फर्केर नेपाल जान्छु, प्रभु मेरो साथमै हुनुहुन्छ। त्यहाँको पहाड अल्गो छ, त्यहाँको यात्रा मेरो कठिन छ, अब मलाई थाहा छ त्यहाँ के कुराले मलाई पर्खिरहेको छ भनिकन, तर म किन डराउँदिनँ भन्दाखेरि वचनले के भनेको छ मलाई थाहा छ। परमप्रभु परमेश्वर त्यो पहाडमा पनि मसँग हुनुहुन्छ। त्यो पहाडलाई मैले पार गर्छु, त्यो पहाडको पछाडि अर्को सगरमाथा आउँछ, तर त्यतिखेर पनि म डराउँदिनँ, किनभने परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ। आमेन। त्यही कुराले मात्रै हामीलाई अगाडि बढ्नुमा सहायता गर्छ। सो मेरो यात्रामा हाम्रो क्याम्प मिटिङ भएको थियो, योपालि माझीटारमा क्याम्प मिटिङ भयो। अन्त तपाईँहरूको क्याम्प मिटिङमा तपाईँहरू 1 महिना 15 दिन 10 दिन तपाईँहरू भेला भएर गर्नु हुँदो रहेछ थुप्रो कुराहरू। तर हाम्रो चाहिँ लगभग 6-7 महिनाको यात्रा हुन्छ, अनि कन्स्ट्रक्सन हुन्छ, के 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 कुरा हुन्छ कि बस्नु पनि बिसाउनु पनि पाउँदैन हामीले राम्ररी। अनि यो जर्नीमा हिँड्दै गर्दाखेरि क्याम्प मिटिङ भन्दा अगाडि थुप्रो कुराको व्यस्ततामा म हिँडिरहेको थिएँ, थुप्रो कुराहरू चलिरहेको थियो। अनि क्याम्प मिटिङ जब सुरु भयो, क्याम्प मिटिङ सुरुभन्दा अलिकति अगाडिदेखि मलाई नि एउटा कुरा मेरो हृदयमा चाहिँ पहिल्यैदेखि थियो, म प्रभुसँग चाहिँ अब मेरो ब्लु प्रिन्टको लागि, मेरो जीवनको ब्लु प्रिन्टको लागि म बस्नु चाहन्छु, सबै कुरालाई पन्साउँछु। मैले डिसिजन पनि बनाइसकेको थिएँ मेरो माइन्डमा, फोन पनि अफ, परिवारलाई पनि अलिकति भनिदिन्छु, अनि म केही टाइम चाहिँ मेरो लागि लिन्छु अब भनेर मैले पर्खेको थिएँ त्यो समयलाई। क्याम्प मिटिङ पनि भयो, राम्रो भयो, क्याम्प मिटिङ एकदम आशिषित भयो। तर मैले मेरो भित्र चाहिँ अब चाहिँ म प्रभुसँग बस्छु भन्ने निर्णय मैले गरेको थिएँ क्या। अनि क्याम्प मिटिङ पनि सकियो। तर क्याम्प मिटिङ सक्ने बित्तिकै मलाई घरबाट फोन कल आयो। अनि घरबाट फोन कल आउँदै गर्दाखेरि चाहिँ दुःखद न्युज थियो कि मेरो बाजे चाहिँ साह्रो हुनुहुन्छ भन्ने फेरि खबर आयो। मेरो प्लानिङ चाहिँ नि म प्रभुसँग बस्छु भन्ने थियो। मलाई सुन्नु थियो नि त, मलाई सुन्नु थियो, मलाई प्रभुबाट, किनभने चाहिएको छ मलाई मेरो जीवनमा। मेरो जीवनमा 2-2.5 वर्ष भयो मलाई यो भएको कि यति मात्रै होइन, योभन्दा मलाई अझै अझै अगाडि कुद्नु छ भनिकन। तर कसरी कुद्नु, कुन बाटो कुद्नु चाहिँ मलाई जान्नु छ त्यो कुराको लागि। अनि त्यो कुरालाई पाउनुको लागि चाहिँ म प्रभुसँग बस्नु चाहन्थेँ, सबै कुरालाई बिर्सेर। आज इन्टिमेसीको कुरा भाइले याकुबले अघि गर्दै थियो, अनि म त्यो घनिष्ठतामा जानु चाहन्थेँ जहाँ चाहिँ म प्रभुको आवाजलाई सुन्नु चाहन्छु। अनि त्यतिखेर फोन कल आयो फेरि, बाजे बिरामी हुनुहुन्छ भनिकन। मैले त्यो अघि लाएको पिक्चर लगाइदिने भाइ, नम्बर 1 लेखेको छु मैले। उयो अलिकति तपाईँले देख्दै हुनुहुन्छ उयो, यो चाहिँ मेरो बाजे हुनुहुन्छ। उहाँको नाम वीरबहादुर राई हो। 70 वर्षहरू भयो उहाँले सेवाकाई गरेको। अहिले उहाँको एज भनेको 91 हो, 91 हो। अनि 6 महिना अगाडि मात्रै उहाँ चाहिँ पुरा बिरामी हुनुभएको थियो। म नेपाल बस्नु परेको थियो 3 महिना जस्तो। म सेवाकाई चाहिँ सिक्किममा गर्छु। अनि त्यतिखेर पनि मेरो सेवाकाईको जोर्नी कतिवटा रोकियो। अनि फेरि फोन आयो, बाजे बिरामी हुनुहुन्छ भनिकन। मेरो इच्छा, मेरो विचार चाहिँ के थियो भन्दै गर्दाखेरि नि म प्रभुसँग बस्छु, म प्रभुको आवाजलाई सुन्छु भन्ने थियो। अनि मलाई ब्लु प्रिन्ट पनि चाहिएको थियो फेरि के गर्नु भनिकन व्यक्तिगत रूपमा। तर यस्तो खबर आइदियो मेरो लाइफमा। अनि त्यो दिन खबर आउने बित्तिकै मलाई थाहा भयो अब म घर जानुपर्छ भनिकन। तर मलाई घर जानु चाहिँ मन थिएन, अनि मलाई प्रभुसँग बस्नु मन थियो। अनि त्यतिखेर म प्रार्थनामा गएँ। अनि प्रार्थनामा जाँदै गर्दाखेरि त्यो दिन मलाई अझै पनि याद छ, म प्रभुसँग त्यस्तो रुने मान्छे चाहिँ होइन, तर त्यो दिन जब म प्रभुसँग प्रार्थनामा गएँ, शब्द पनि निस्केन, केही पनि निस्केन, भक्कानो फुट्ने गरी रुएँ। म कोठामा बसिकन रुएँ। मलाई लाज पनि लाग्दै थियो, कोही आयो भने अप्ठ्यारो हुन्छ भनिकन। तर यति साह्रो मलाई साह्रो परेछ क्या त्यो दिन। किनभने धेरै तपाईँहरू प्रभुसँग हिँड्ने मान्छे हुनुहुन्छ भने नि भित्रबाटै प्रभुसँग बस्छु भन्ने जोस आउनु चाहिँ गाह्रो हुन्छ क्या। पक्का हो, प्रभुसँग बस्ने एउटा कुरा छ, तर अर्को तहमा सबै कुरालाई म सटडाउन गरिकन प्रभुसँग बस्छु भन्ने समयको लागि नि भित्रैबाट आउनु चाहिँ नि धेरै समय लाग्छ। अनि मेरो लागि चाहिँ त्यस्तै समय आएको थियो। अनि म प्रभुसँग बस्छु भनेको थिएँ, तर फेरि यस्तो न्युज आइदियो, म जानुपर्ने भयो। अनि यति साह्रो म प्रभुसँग रुएँ त्यतिखेर, मेरो सबै कुरा चकनाचुरै भएको जस्तो भयो। त्यतिखेर मेरो सबै प्लानिङ चकनाचुर भयो। अनि म अघि पनि हिजो अस्ति पनि यो कुरालाई सोच्दै थिएँ। अनि के प्रभुसँग बस्छु भन्नु गल्ती कुरा हो र? हजुर भन्नुहोस् त, गल्ती कुरा हो। म प्रभुसँग बस्नु चाहन्छु भन्नु किन प्रभुले पनि त्यो कुरा चाहिँ किन मलाई नदिनु भएको होला र? तर वचनले के भनेको छ भने नि, यशायाह 55:8 के भनेको छ भने नि, तेरो विचार चाहिँ मेरो विचार होइन भनेको छ प्रभुले, अनि तेरो चाल मेरो चाल होइन भनेको छ। जसरी आकाश चाहिँ समुद्रभन्दा अग्लो छ, त्यसरी नै मेरो विचार र मेरो चालहरू चाहिँ तेरोभन्दा चाहिँ माथि छ, अग्लो छ भनेर भनेको छ। अनि प्रभुले मलाई ब्लु प्रिन्ट दिने यात्रामा चाहिँ प्रभुको विचार अर्कै थियो रहेछ। मेरो विचार चाहिँ म रुममा बस्छु, सबै कुरालाई सटडाउन गर्छु, अनि म प्रभुसँग हिँड्छु भन्ने यात्रामा म जानु चाहन्थेँ। तर प्रभुको जर्नी मेरो लागि अर्कै थियो। अनि त्यो जर्नी चाहिँ दुःखद थियो, मेरो लागि दुःखद थियो। यो बाजे सुरुमा हस्पिटल लगेको दिनमा मात्रै हो, त्यसबाद मेरो बाजेलाई आइसियुमा लग्यो, त्यसबाद भेन्टिलेटरमा राख्यो मेरो बाजेलाई। अनि भेन्टिलेटरमा राख्दै गर्दा फोटो खिच्नु पाएन, त्यही कारण मसँग त्यो फोटोहरू छैन। तर हरेक दिन हामी डक्टरलाई भेट्दै गर्दा डक्टरले चाहिँ हामीलाई एउटै कुरा भन्थ्यो, अब दबाईले जति गर्नुपर्ने छ गरिसक्यो, के गर्छस् तिमीहरू, रोक्छस् कि अगाडि बढ्छस् भन्थ्यो क्या। अनि त्यो बिचमा फेरि यस्तो यस्तो मान्छेहरू आयो जसले चाहिँ मेरो लाइफमा यस्तो कुराहरू भनिदिन्थ्यो कि तिम्रो बाजेको दौड पुरा भयो, अब तिम्रो बाजेको लागि चाहिँ के पो भन्छ समर्पणको प्रार्थना गरिदिनु।
समर्पणको प्रार्थना गरिदिनु भन्दै मलाई भन्थ्यो। तर मेरो मनले मान्दै मान्दैन थियो त्यो कुरा। कतिवटा त अगमबानी नै बोलेको जस्तो मिठो मिठो कुराहरू पनि दियो मलाई। तिम्रो बाजेले पुरा दौड चाहिँ दौडेन, तर तिमीले चाहिँ त्यो पुरा दौड चाहिँ दौडिनुपर्छ, अब तिम्रो बाजेलाई चाहिँ समर्पण गर्नु भन्दै पनि मलाई भन्यो। तर मेरो मनले मान्दै मान्दैन थियो त्यो कुरा। अनि एक दिन म स्कुटर चलाउँदै थिएँ, हस्पिटल जाँदै थिएँ, अनि प्रभुसँग म बात मार्दै थिएँ। अनि प्रभुले मलाई त्यतिखेर के भन्नुभयो भने नि, ओइ मृत्युको कुरा बोल्ने अधिकार चाहिँ तँलाई मैले कहिले पनि दिएको छुइनँ, समर्पण गर्दैनस् तैँले भनिकन भन्नुभयो क्या। तँलाई कसले चाहिँ मृत्युको कुरामा समर्पण गर्नु सिकायो तँलाई? मैले त जहिलेसम्म पनि मान्छेभित्र सास छ नि त्यतिखेरसम्म चाहिँ आशा छ भनेर सिकाएको छु तँलाई, तैँले किन बोल्दैछस् त्यो कुरा भनेर प्रभुले भन्नुभयो। त्यहाँदेखि मैले बाजेमाथि जीवनको कुरालाई बोल्नु थालेँ, लाइफको कुरालाई, लाइफको कुरालाई, लाइफको कुरालाई बोलेको बोलेकै संसारको कुराले डक्टरले अरू कुरा भन्दै थियो, तर प्रभुले मसँग डिफ्रेन्ट कुरा बोल्नुभयो। अनि यो घटनाबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, ब्लु प्रिन्ट पाउनुको लागि चाहिँ तपाईँको विचारले चल्दैन त्यो कुरा, तपाईँले के सोच्दै हुनुहुन्छ त्यो कुराले चल्दैन। तपाईँ र म विलिङ हुनुपर्छ क्या, तपाईँ र म इच्छुक हुनुपर्छ। प्रभुले हामीलाई गीत दिनुभएको छ नि यहाँ, जहाँ जहाँ लानु चाहनुहुन्छ त्यहीँ म जान्छु। मलाई यहाँ जानु छ होइन, मलाई जानु थियो प्रभुको उपस्थितिमा, तर प्रभुको योजना डिफ्रेन्ट थियो। प्रभुले मलाई हस्पिटल पुर्याइदिनु भयो। ब्लु प्रिन्ट पाउनुको लागि चाहिँ नि तपाईँको इच्छाले चल्दैन, तपाईँको योजनाले चल्दैन पनि। ब्लु प्रिन्ट पाउनुको लागि चाहिँ नि प्रभुको योजनामा हिँड्नुपर्ने हुन्छ। प्रभुको विचारलाई चाहिँ आमेन प्रभु भन्नु सिक्नुपर्छ। अनि त्यो ब्लु प्रिन्ट पाउने यात्रा चाहिँ मजाको चाहिँ हुँदैन, ओभर दुख्छ। मलाई एभ्री दुखेको, मेरो बाजे यस्तो हुँदै गर्दाखेरि मलाई एभ्री डे दुख्थ्यो। मेरो बाजेलाई देख्दै गर्दाखेरि म भेन्टिलेटरमा मेरो बाजेलाई राखेको रुममा जान्थेँ, अनि मेरो बाजेलाई हेर्दै गर्दा चाहिँ यति यति छाती मात्रै चलेको हुन्थ्यो, यो यति, त्यो पनि मेसिनले चलेको हुन्थ्यो। अनि मसँग भित्ताहरूबाट पनि एउटै वचन मात्रै मलाई याद आउँथ्यो। त्यो वचनले चाहिँ के भनेको छ भने नि, मान्छेको जीवन चाहिँ एउटा फुल जस्तो मात्रै हो, आज छ भोलि ओइलाउँछ भनेको मात्रै वचन याद आउँथ्यो। अनि यति मात्रै चलेको बिचमा चाहिँ मैले जीवन बोल्नुपर्ने बाजेलाई। फेरि पनि तपाईँलाई भन्छु, मेरो योजना चाहिँ प्रभुसँग बस्ने थियो, मलाई ब्लु प्रिन्ट चाहिएको थियो। प्रभुले मलाई पुर्याइदिनु भयो भेन्टिलेटर भएको रुममा, जहाँ चाहिँ मेरो बाजे चाहिँ मर्नु आँटेको जस्तो कन्डिसनमा छ, सबैले मर्छ भनेर भन्दैछ, त्यो ठाउँमा प्रभुले मलाई लानुभयो। सो तपाईँ र म ब्लु प्रिन्ट पाउने यात्रामा छ, तपाईँ र म प्रभुसँग हिँड्ने यात्रा चाहिँ मजाको चाहिँ छैन, दुख्छ त्यहाँ चाहिँ, दुख्छ, थुप्रो कुरा गाह्रो हुन्छ त्यहाँ चाहिँ। साँगुरो प्रभुले आफै भन्नुभएको छ नि त, जीवनमा पुर्याउने ढोका पनि साँगुरो छ, बाटो पनि साँगुरो छ भनेर भनेको छ। म तपाईँलाई आज चुनौती दिन चाहन्छु, अनि म आफै पनि यो चुनौती लिन्छु कि तपाईँ त्यो बाटो हिँड्नु रेडी हुनुहुन्छ त? प्रभुले तपाईँको लागि जुन जुन बाटो, जुन विचारहरू राखिदिनु भएको छ, त्यो विचारलाई यस अनि आमेन भनिकन हिँड्नु रेडी हुनुहुन्छ? तपाईँ रेडी छैन भने त्यो ठाउँमा आउनुहोस्, अब आउनुहोस्, अब चाहिँ हामीसँग टाइम छैन, प्लिज आउनुहोस्। आफ्नो योजनामा होइन, आफ्नो विचारमा होइन, तर प्रभुको विचारमा प्लिज आउनुहोस्। मैले पनि मानेको थिइनँ त्यो कुरालाई, तर प्रभुले मलाई यो ठाउँमा लगिदिनु भयो। प्रभुको योजना डिफ्रेन्ट थियो रहेछ, प्रभुको विचार साँच्चीकै मेरो विचारभन्दा चाहिँ अग्लो नै थियो रहेछ। किनभने यो बिचमा चाहिँ मैले महिमाको कुरालाई भेटाएँ। फेरि मैले कोठामा बसेको भए भेटाउँदिनँ थिएँ होला, तर मैले यहाँ चाहिँ भेटाएँ। प्रभुको पुस्तक व्यवस्थाको, तपाईँहरू ननिकाल्नुहोस् ल, व्यवस्थाको 8 अध्यायमा के भनेको छ भन्दै गर्दाखेरि नि, व्यवस्था 8:15 यस्तो लेखेको छ, उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बिचमा डोर्याउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो भनेको छ। तपाईँ अनि मैले हिँड्ने यात्रा चाहिँ यस्तो छ। आज चाहिँ तपाईँहरू परिवार हुनुहुन्छ, त्यही कारण सफासँग यो कुरालाई भन्नु चाहन्छु। तपाईँ र मैले हिँड्नुपर्ने यात्रा चाहिँ यस्तो छ। तपाईँ र म अलरेडी उजाड स्थानमा छ, तर प्रभुले जीवनमा राखिदिनु भएको उजाड स्थानहरू चाहिँ यस्तोहरू हुँदो रहेछ। मेरो बाजेको जुन यात्रा मैले हिँड्नु पर्यो त्यस्तो हुँदो रहेछ। अब ब्लु प्रिन्ट पाउनु छ भने चाहिँ रेडी हुनुपर्छ फेरि यस्तो बाटोमा हिँड्नुको निम्ति। तपाईँले नसोचेको कुरा हुन्छ, तपाईँले कल्पनै नगरेको कुरा हुन्छ, अनि त्यो कुरा चाहिँ दामी चाहिँ हुन्छ भन्ने चाहिँ म ग्यारेन्टी चाहिँ दिँदिनँ तपाईँलाई। मोस्टली मेरो जीवनमा चाहिँ त्यस्तै दुःखदायक कुराहरू नै भएको छ, तर त्यही बिचमा चाहिँ मलाई फेरि ढाडस दिने वचन चाहिँ त्यही हो, तँलाई मेरो आज्ञा छ, बलियो अनि खुबै साहसी हो, नडरा, निरुत्साहित नहो, किनभने तँ जहाँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। यो जर्नीको बिचमा मैले प्रभुलाई भेटाएँ। यो जर्नीको बिचमा मृत्युको कुराले घेरेको बिचमा चाहिँ मैले प्रभुको महिमालाई देखेको छु।
यो दुबई आउनु योपालि मेरो लागि एकदम टफ टाइम थियो। क्याम्प मिटिङ सक्यो, अब ब्लु प्रिन्टको लागि बस्छु, दुबईको लागि प्रिपेयर हुन्छु, म जानुपर्छ भनेको बिचमा चाहिँ मेरो बाजे चाहिँ भेन्टिलेटरमा छ। अब निर्णय लिनुपर्ने मैले, अनि म जाँदिनँ है भनेर डिसाइड गरेको थिएँ, म जाँदिनँ भनेर सोचेको थिएँ। तर बाजे बिस्तारै इम्प्रुभ हुन थाल्यो। त्यो इम्प्रुभ भएको कुराहरू पनि कस्तो थियो भने नि, बाजे भेन्टिलेटरमा चाहिँ यस्तो हुँदो रहेछ, भेन्टिलेटरमा चाहिँ नि मान्छेलाई 10 दिन मात्रै राख्नु मिल्दो रहेछ। अब 10 दिनभन्दा ज्यादा भयो भने चाहिँ घाँटी छेड्नु पर्दो रहेछ, ट्र्याकोस्टोमी भन्दै भन्दो रहेछ नि, घाँटी छेड्नु पर्दो रहेछ। 8 दिन भइसक्यो बाजेको होस आएको छैन, अलिकति इम्प्रुभ छ भन्छ, होस आएको छैन। होस चाहिँ अलिकति अलिकति खोक्नेहरूसम्मको आउनुपर्ने रहेछ भनिकन उनीहरूले भन्दै थियो। अनि 9th day भइसक्यो, होस आएको छैन। अनि प्रभुले त्यो दिन मसँग नि एउटा कुरा के बोल्नुभयो भन्दै गर्दाखेरि नि, जीवनको कुरालाई बोल्ने कुराहरू प्रभुले मसँग भन्नुभयो नि। मैले जीवनको कुरालाई त बाजेको जीवनमा पक्का मैले बोल्दै नै थिएँ, तर अचानक मलाई डेभिड होगनले प्रार्थना गरेको रुमाल याद आयो क्या। सायद प्रभुले नै हालिदिनु भयो होला मलाई त्यो कुरा। अनि त्यो रुमाल मलाई याद आयो, यहाँ पनि दिपेश दाजुले ल्याउनु भएको थियो होला त्यो रुमाल। अनि मैले विवेक भाइलाई, भाइ त्यो रुमाल कहाँ छ खोजेर ल्याउ त भने 9th डेमा। अनि 9th डेमा उसले ल्याउँदै गर्दाखेरि म दिउँसो दिनको दुईचोटि बाजेलाई भेट्नु दिन्थ्यो। अनि म गएर रुमाल राखेँ। अनि डक्टरले चाहिँ के भनेको थियो मलाई त्यो दिन भने चाहिँ नि, तेरो बाजेको होस चाहिँ आएको छ कि, तर खोक्ने हुनुपर्छ, अलिकति असजिलो भएको जस्तो गर्नुपर्छ भनेको थियो क्या। मैले रुमाल लगेर बाजेको छातीमा राखेँ। पहिलोचोटि अब रुमाल लगिकन राखेको, के गर्नुपर्ने पनि थाहा छैन, राखेँ। अन्य भाषा बोलेँ, अन्य भाषा बोलेँ, अन्य भाषा बोलेँ, बोल्दैछु बोल्दैछु, बाजे त खोक्दियो, खोक्दियो बाजेले त, खक खक गर्दै खोक्दियो बाजेले, खुट्टाहरू पनि चलायो। म हेरिरहेको छु त्यो बिचमा अचम्म पनि लाग्दैछ, पत्याएको पनि छुइनँ, अलिकति के भयो होला भन्ने पनि भयो। रुमालले काम गरिदियो, रुमालमा जुन अभिषेक थियो त्यसले त काम गरिदियो। 9 डेको कुरा हो यो, होइन? अब मान्छे त हो, म पनि मान्छे हो, मेरो दिमाग चल्यो, अब होइन होला केही भएको होला भन्ने भयो। तर निस्किने बेला कस्तो हुन्थ्यो भने त्यो 1 घन्टाको स्लट हुन्थ्यो, 1 घन्टाको स्लटमा यति धेरै मान्छे भेट्नु चाहन्थ्यो बाजेलाई कि छिटो छिटो जानु पर्थ्यो। हात पक्रेँ अनि पवित्र आत्मालाई सोधेँ, पवित्र आत्मा के हो के हो के हो के हो के हो भनिकन सोधेँ। पुरा जिज्ञासा लाग्यो, साइलेन्ट भइकन बसेँ। पवित्र आत्माले मलाई यो भन्नुभयो, भोलिको दिनमा तैँले शुभ समाचार सुन्छस् भन्नुभयो क्या। शुभ समाचार सुन्छस् भनेर पवित्र आत्माले भन्नुभयो। पक्रिदिएँ त्यसलाई, च्याप्पै पक्रेँ, त्यति चाहिएको थियो। बाहिर निस्किँदै गर्दा नि शुभ समाचार सुन्छु, शुभ समाचार सुन्छु, शुभ समाचार सुन्छु, किनभने मेरो दिमागले पत्याएको छैन नि त। पहिलो कुरा चाहिँ पक्रेँ, तर यसले चाहिँ एक्सेप्ट गरेको थिएन। भोलिपल्ट स्कुटरमा आउँदै थिएँ, एउटै कुरा याद आउँदै थियो, शुभ समाचार सुन्छु, शुभ समाचार सुन्छु सुन्छु भन्दै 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 आएँ। डक्टरले हामीलाई 9:30 बजेतिर बोलाउँथ्यो एभ्री डे, अनि त्यो दिन पनि बोलायो। त्यो दिन बाजेको बारेमा रिपोर्ट दिँदै गर्दा चाहिँ डक्टरले यस्तो भनिदिएको, मैले त्यो कुरा पवित्र आत्माबाट सुनेँ, मैले घोषणा गरेँ त्यो कुरालाई, अनि मैले मेरो परिवारलाई पनि भनेँ। अनि त्यो दिन चाहिँ डक्टरले के भन्नुभयो भने, आज तेरो बाजेकोलाई भेन्टिलेटरबाट निकाल्ने भन्थ्यो फेरि। अनि हो भने, अब केही जस्तो पनि लागेन हो। अनि एकछिनमा आधी घन्टा बाद आयो, अनि डक्टर के भयो त निकाल्ने भन्दा, निकाले पनि सक्यो अरे। प्रभुले भन्नुभएको कुरा, शुभ समाचार सुन्छस् भनेको सुने पनि देखे पनि। अनि एकछिन बाद त बाजे बोल्नु पनि थाल्यो अरे। 10 दिनको कुरा हो यो चाहिँ, 10 दिनको कुरा। अनि यो यात्रामा हिँड्दै गर्दाखेरि नि मैले तपाईँलाई अघि भनेँ नि, म चाहिँ प्रभुसँग बस्नु चाहन्थेँ, तर नि महिमा देखाउनुको निम्ति चाहिँ प्रभुले अलिकति कठिन बाटो नै हिँडाइदिनु भयो। अब्बर कठिन भयो मलाई त्यो बाटो। तर 10 दिनमा आउँदै गर्दाखेरि चाहिँ नि भेन्टिलेटरबाट पनि निस्किएको पनि देखेँ। अनि त्यो जर्नी चाहिँ मेरो लागि कस्तो कठिन थियो, तर सोच्दै गर्दाखेरि यस्तो दुख्छ पनि, तर नि त्यो बिचमा मैले यस्तो कहिले पनि नगरेको कुराहरू गरेँ, जुन चाहिँ हस्पिटलमा बाहिर बस्थेँ, बाइबल खोलिकन बस्दिन्थेँ। डिभोसन चाहिँ मेरो हस्पिटलमा हुन्थ्यो, आइसियुको बाहिर साइड साइडमा हिन्दू आन्टीहरू हुन्थ्यो, को को के के गरिरहेको हुन्थ्यो, म चाहिँ बाइबल खोलेर बस्दिन्थेँ। अचम्म अचम्मको कुराहरू प्रभुले गर्नु लाउनु भयो। तर महिमा देख्नुको लागि चाहिँ यात्रा चाहिँ यस्तो हुँदो रहेछ भन्नु खोजेको नि तपाईँहरूलाई। मैले सोचेको जस्तो चाहिँ हुँदैन रहेछ, तपाईँले सोचेको जस्तो पनि हुँदैन। अनि तपाईँ र म जुन ब्लु प्रिन्ट लिनुलाई हामी यात्रामा, जुन यात्रामा हिँड्दैछ नि, हो त्यसको लागि चाहिँ हामीलाई प्रभुले उजाड स्थान नै हिँडाइदिनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ र मलाई अलिकति प्रभुले कठिन बाटोमा नै हिँडाइदिनुहुन्छ। अब तपाईँ र म चाहिँ त्यो बाटोमा हिँड्नुको लागि नि रेडी चाहिँ हुनुपर्छ। तपाईँको विचार र प्रभुको विचार मिल्दैन। तपाईँले जे सोच्दै हुनुहुन्छ त्यो सोच अनुसार चाहिँ चल्दैन हरेक कुरा चाहिँ, तर प्रभुको सोच अनुसार चाहिँ तपाईँ चाहिँ चल्नु रेडी हुनुपर्छ। फेरि म चाहिँ प्रभुको विचार जुन थियो नि त्यो विचारमा हिँड्नुपर्ने टाइम आयो, अनि म हिँडेँ पनि। अनि त्यही बिचमा मैले अचम्म अचम्मको कामहरू पनि देखेँ, अचम्म अचम्म कुरा देखेँ। अर्को फोटो लगाइदिनुहोस् न। मेरो बाजेलाई मैले घर ल्याउँदै गर्दाखेरि चाहिँ, अब यहाँ अलिक राम्रो देख्छ छैन है, टिभीमा अलिक राम्रो देख्दो रहेछ। कन्डिसन चाहिँ यस्तो थियो बाजेको, राम्रो बोल्नु पनि सक्नु हुँदैन थियो, मुखभरि घाउै घाउ थियो, यस्तो थियो मैले बाजेलाई ल्याउँदै गर्दाखेरि चाहिँ। अनि यो बिचमा चाहिँ मैले निर्णय लिनुपर्ने थियो दुबई जानुको लागि चाहिँ फेरि अब। अनि एक दिन दिपेश दाजु धरान आउनुभयो। दिपेश दाजुले आइकन चाहिँ अर्को अगाडिको दिपेश दाजुले आइकन चाहिँ प्रार्थना गरिदिनु भयो त्यो दिन। अनि अगमबानी त्यतिखेर प्रभुको आत्माले अगमबानी दिनुभयो। अनि बाजेलाई दिपेश दाजुको थ्रुबाट प्रभुले के भन्नुभयो भने नि, टाइम भएको छैन, तपाईँको सेवकाई बाँकी छ भनिकन भन्नुभयो। मलाई चाहिँ झुकझुक भइरहेको थियो, बाजेलाई के भयो भने म कसरी जानु दुबई भनिकन। तर दिपेश दाजुको थ्रुबाट प्रभु बोल्नुभयो। अनि म प्रभुसँग बसेँ, भोलिपल्टको बिहानी म प्रभुसँग बसेँ। अनि प्रभुले मलाई एउटै कुरा भन्नुभयो, तेरो लागि लास्ट इयर मैले जुन ढोका खोलेको थिएँ त्यो ढोका तँ आफै बाठे भएर बन्द गर्छस्, तेरो बाजेलाई तेरो परिवारलाई सम्हाल्ने प्रभु म हो, तँ अगाडि बढ भनिकन प्रभुले भन्नुभयो। अनि त्यही कारण चाहिँ दुबई आएको। अनि त्यही दिन चाहिँ मैले निर्णय लिएँ। दिपेश दाजुलाई एकछिनमा भेटेँ, दा मैले गर्ने भयो भने, अनुरागलाई अँ भाइ मैले गर्ने भयो भने। त्यो डिसिजन लिएको विदिन अ विक मेरो सबै कुरा मिलिसकेको थियो, टिकट पनि कन्फर्म भइसकेको थियो मेरो। प्रभुको तरिका चाहिँ डिफ्रेन्ट हुँदो रहेछ। अब यो यात्रामा हिँड्दै गर्दाखेरि चाहिँ नि हिँड्नु चाहिँ ओभरै कठिन भएको छ मेरो लागि। मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि जस्तो सजिलै भनेको छु त्यस्तो सजिलो चाहिँ थिएन मेरो यात्रा। हरेक दिन मैले बाजेको यो अवस्थालाई हेर्नु पर्थ्यो, बाजेलाई हेर्दै गर्दाखेरि के कस्तो कुरालाई मैले पार गर्नु पर्थ्यो, त्यो कुराहरू म भन्नु सक्दिनँ तपाईँहरूलाई। अनि अर्को फोटो देखाइदिनुहोस् न। ऊ मेरो बाजे हेर्नुहोस् न, बिस्तारै इम्प्रुभ हुँदै गरेको यो। म यतिखेर धरानमै थिएँ, तर यहाँ बस्दै गर्दाखेरि पनि मेरो बाजेको भिडियोहरू आएको छ। अर्को भिडियो लगाइदिनुहोस् त। हो, यो चाहिँ मेरो बाजे अहिले हिँड्ने भएको छ, माथि छप्पर चढ्दैछ मेरो बाजे हो। ओके, अर्को भिडियो देखाइदिनुहोस् त। मेरो बाजे अहिले यतिको हुनुभएको छ। यो चाहिँ 2-3 दिन अगाडि मात्रै मैले पाएको फोटो। सो यो जर्नी चाहिँ दुःखदायक जर्नी थियो, तर प्रभुको महिमा चाहिँ मैले यहीँ देखेको छु। आमेन। सो मेरो विचारमा भएको भए चाहिँ बन्द कोठामा सायद स्वर्गदूत देख्थ्यो होला, होइन, नदेखे पनि अब चाहिएकै थियो, आफैले बनाइ पनि दिन्थ्यो होला। तर प्रभुको ब्लु प्रिन्ट दिने तरिका चाहिँ अलिक डिफ्रेन्ट हुँदो रहेछ, प्रभुले हिँडाउने तरिका चाहिँ अलिकति डिफ्रेन्ट हुँदो रहेछ। अनि हेल्दी हुनुहुन्छ अहिले मेरो बाजे, आफै वासरुमहरू जाने हुनुभएको छ अरे। म एक्साइटेड छु मेरो बाजेलाई भेट्नुको लागि। तर यो जर्नी तपाईँहरूलाई किन सेयर गरेको भन्दै गर्दाखेरि नि, ब्लु प्रिन्ट पाउनुको यात्रा चाहिँ डिफ्रेन्ट हुँदो रहेछ। उजाड स्थानमै जानु पर्दो रहेछ, उजाड स्थानमै भेटेको हो नि त, हरेक कुरा चाहिँ उजाड स्थानमै भेटिन्छ। अनि ब्लु प्रिन्ट पाउनु चाहिँ सजिलो कुरा छैन, तर ब्लु प्रिन्ट पाउनुको लागि नि हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ नि कठिन यात्रा नै छ तपाईँ अनि मेरो, तर त्यही बिचमा चाहिँ हामीले महिमालाई देख्छ फेरि। आमेन। त्यही बिचमा चाहिँ प्रभुको महिमा हाम्रो अगाडि देखा पर्छ। आमेन। मेरो यात्रा चाहिँ नि, तपाईँ अनि मेरो यात्रा कस्तो खालके हुन्छ भन्दै गर्दाखेरि पत्रुसलाई प्रभुले भन्नुभएको छ यूहन्ना 21 अध्यायमा, 21को सायद 18मा होला, म हेर्छु एकचोटि। 21को 18मा प्रभुले 15देखि 18मा भन्नुभएको छ। 18मा यस्तो भनेको छ, साँचो साँचो म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तब तिमी आफैले कम्मर कस्थ्यौ र जहाँ जान चाहन्थ्यौ त्यहीँ घुम्थ्यौ, तर जब तिमी बुढो हुनेछौ तब तिमीले आफ्ना हातहरू पसार्नेछौ अनि अर्कोले तिम्रो कम्मर कस्नेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ तिमीलाई लैजानेछ। आमेन। हो, आमेन भन्नु चाहिँ अलिक कठोरै पर्छ अब चाहिँ। तर ब्लु प्रिन्ट पाउनुको लागि चाहिँ यस्तै हुन्छ, ब्लु प्रिन्ट पाउनु चाहिँ यस्तै हुन्छ। पत्रुस पनि नि उसको आफ्नो मर्जीमा चलिरहेको हो, तर प्रभुले उसलाई के भन्दै हुनुहुन्छ भने तँ जहाँ जानु तँलाई मन छैन त्यहीँ चाहिँ तँलाई मान्छेले लैजान्छ है भनिकन भन्दैछ। हामी चाहिँ अब यो चाहिँ पत्रुसको लागि मात्रै प्रभुले बोल्नु भएको थियो, तर तपाईँ अनि म अन्तिम दिनको लडाकुहरू, इन टाइम्स वरियर क्याम्प हो नि त यो, होइन? सो अन्तिम दिनको लडाकुहरू तपाईँ र मेरो लाइफ चाहिँ यस्तै हुन्छ। अनि यहाँ चाहिँ हामीले ब्लु प्रिन्टलाई भेटाउँछ, किनभने पत्रुसले चाहिँ यस्तो ठाउँहरूमा चाहिँ प्रभुको ब्लु प्रिन्टलाई भेटाएको छ नि त। अब तपाईँ अनि म चाहिँ नि ब्लु प्रिन्ट पाउनुको लागि चाहिँ यस्तो बाटोहरू हिँड्नु चाहिँ रेडी हुनुपर्छ। आमेन, आमेन। तपाईँहरूलाई लाग्छ होला तपाईँहरू कस्तो कस्तो अवस्था परिस्थितिबाट यहाँ आइपुग्नु भयो भन्ने तपाईँहरूलाई लाग्छ होला। तर म प्रभुसँग तपाईँहरूको लागि म बसिरहेको थिएँ अनि प्रभुले मलाई हागारको स्टोरी याद दिलाइदिनु भयो। हागारलाई नि प्रभुले के भन्नुभयो भने नि, हागारको घटना के भएको छ भने म तपाईँलाई वचनबाटै देखाउँछु। उत्पत्ति 21 अध्यायमा छ त्यो घटना। अनि उत्पत्ति 21 अध्यायमा के भएको छ भन्दै गर्दाखेरि इजाकको जन्म भइसकेको छ। अनि इजाक र इस्माइल चाहिँ खेल्दै गर्दाखेरि इस्माइलले अलिकति हेपेको जस्तो देखेर साराले चाहिँ अब्रामलाई गइकन भनेको छ, हागार अनि यसको छोरा इस्माइललाई चाहिँ अब निकाल्दे भनिकन। अनि त्यो समयमा चाहिँ नि हागार अब्रामलाई प्रभुले भन्नुभयो, तेरो स्वास्नीले जे भन्दैछ त्यही गर भनिकन। अनि हागार गएको छ, हागारलाई अब्रामले पठाइदिएको छ। अनि हागार गएको छ, हागार गइकन चाहिँ उजाड स्थानमा बसेको छ। अनि इस्माइललाई चाहिँ पर राखिकन ऊ चाहिँ रुको छ नि त्यो ठाउँमा। याद छ तपाईँहरूलाई? निकाल्नुहोस् मसँग उत्पत्ति 21 अध्याय, 21 अध्यायको 14देखि मुनि लेखेको छ। म तपाईँहरूसँग कहाँदेखि पढ्न चाहन्छु भने 16देखि यस्तो लेखेको छ। अनि त्यहाँबाट काँड हान्ने जति दूरीमा गएर ऊ केटाको सामु बसी, किनकि उसले भनेकी थिए, मैले केटाको मृत्यु हेर्न नपरोस्। यसैले ऊ केटाको सामु बसी र डाको छोडी छोडी ठुलो स्वरले रोई। अनि परमप्रभुले त्यस केटाको स्वर सुन्नुभयो। अनि परमप्रभुका दूतले हागारलाई स्वर्गबाट बोलाए र उसलाई भने, हे हागार, तिमीलाई के भएको छ? नडराउ, किनकि जहाँ त्यो केटा छ त्यहीँबाट परमेश्वरले त्यसको स्वर सुन्नुभएको छ। उठ, त्यस केटालाई उठाऊ र त्यसलाई आफ्नो हातमा ल्याऊ, किनकि म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। अनि परमेश्वरले उसका आँखाहरू खोलिदिनु भयो अनि उसले एउटा पानीको कुवा देखी। अनि ऊ गएर मसकलाई पानीले भरी र त्यस केटालाई पिउन दिई। आमेन। सो हागारको पनि त्यतिखेर दुःखको अवस्था थियो, कठिन अवस्था थियो। सो यो उजाड स्थानमा बस्दै गर्दाखेरि पनि कठिन छ, यात्रा कठिन छ। तपाईँहरूको कतिवटा कुरा नमिलेको कारणले तपाईँहरू यहाँ आउनु भएको होला। तपाईँहरूले सोच्दै हुनुहुन्छ होला तपाईँको अवस्था परिस्थितिले गर्दै गर्दाखेरि तपाईँलाई यहाँ ल्याउनु भयो भनिकन। तर नि प्रभु सबै कुरा चाहिँ प्रभुको कन्ट्रोलमा छ। अनि हागारको जीवनमा जे कुराहरू पनि घटेर ऊ त्यो उजाड स्थानमा पुग्यो, त्यो उजाड स्थानमा डोर्याउने चाहिँ परमेश्वर हुनुहुन्थ्यो। आमेन। त्यसरी नै तपाईँलाई यो ठाउँमा ल्याउने चाहिँ परमेश्वर हुनुहुन्छ। अब किन यहाँ ल्याउनु भएको भन्दै गर्दाखेरि चाहिँ नि तपाईँ अनि मेरो आँखालाई खोलिकन चाहिँ तपाईँ र मैले त्यो कुवालाई देख्नेछ अब चाहिँ। आमेन। अनि त्यो कुवालाई देखिकन उसले के गरेको छ भने नि त्यो कुवाबाट पानी निकालिकन चाहिँ गएर उसले इस्माइललाई खुवाएको छ। इस्माइली जातिलाई खुवाउनुको लागि आएको भनेर तपाईँहरू अगमबानी बोल्नुहुन्छ होइन? पक्का हो यो कुरा। यो कुरा हागारले जसरी इस्माइललाई खुवाएको छ, अब तपाईँ अनि मेरो टाइम हो। आमेन। तपाईँ अनि मेरो टाइम हो। तपाईँ अनि मेरो आँखा जब प्रभुले खोलिदिनुहुन्छ अनि त्यो खोलिनु थाली पनि सकेको छ, तपाईँहरू म चाहिँ यो बिचमा मध्यस्थ भइकन अब त्यो कुवाबाट पानी निकालिकन चाहिँ हामी अब इस्माइली जातिलाई खुवाउनेछौँ। आमेन। तर त्यसको निम्ति चाहिँ उजाड स्थानमा जानु चाहिँ रेडी हुनुपर्छ। फेरि त्यसको निम्ति चाहिँ कठिन बाटो हिँड्नु चाहिँ रेडी हुनुपर्छ। फेरि बुझ्नुभयो नि, कठिन अवस्था आउँदै गर्दाखेरि त्यही कारण प्रभुले पनि हागारलाई पनि यहीँ भन्नुभयो, हे स्त्री नडराउ भन्नुभयो यहाँ पनि। मैले त्यही कारण तपाईँहरूको अगाडि सुरुमा त्यो वचन पढेँ जुनले यो भन्छ, नडरा निरुत्साहित नहौ। किनभने डरलाग्दो समयको बाटोमा चाहिँ तपाईँ अनि म चाहिँ हिँड्नुपर्छ। सत्यता चाहिँ यही हो। तपाईँ अनि म साँच्चीकै प्रभुले अगमबानी गर्नुभएको कुरा मैले अस्ति नै कति हप्ता अगाडि यहाँ दाजुले बोलेको एउटा टपिकलाई मैले सुन्दै थिएँ, रिभाइभल स्टार्ट्स विदिन you भन्ने। यहाँ पोस्टकार्ड पनि कता उहाँ रहेछ, रिभाइभल स्टार्ट्स फ्रम you भनेको छ नि, होइन? पक्का हो, कुवाबाट पानी निकालिकन खुवाउने ठाउँमा प्रभुले हामीलाई लानु भएको छ। तर त्यो लाने त्यो ठाउँमा पुग्नुको निम्ति चाहिँ तपाईँ र म कठिन बाटो चाहिँ हिँड्नु चाहिँ रेडी हुनुपर्छ। ब्लु प्रिन्ट पाउनुको लागि चाहिँ बाटो चाहिँ उजाड स्थान नै हो, उजाड स्थान नै हो, त्योभन्दा अरू कुरा चाहिँ छैन। यहाँ आउँदै गर्दाखेरि प्लेनमा ल्यान्ड हुने बेला नि प्रभुले मलाई एउटा कुरा भन्नुभयो, यहाँको मान्छेलाई भन्दै, तिमीहरू टाइम अफ क्रसिङबाट जान्छस् अब भनिकन, तिमीहरू पिसिने यात्राबाट जान्छस् भनिकन। अनि मलाई साह्रो पर्दै थियो यो वर्ड तपाईँहरूलाई डेलिभर गर्नु चाहिँ मलाई साह्रो पर्दै थियो। कसरी चाहिँ डेलिभर गर्नु? अब भाउजू तपाईँ पिसिनु आँटेको छ कसरी भन्नु मैले, भन्नुहोस् त। दिदी तपाईँ पिसिनु आँट्नु भएको छ, त्यो स्वाभाविक कुरा होइन। तर पहिलो दिनमा अबुधाबीमा सिल्वी दाजुको फर्स्ट मेसेजमा उहाँले के बोल्नुभयो भने नि, यौनालाई पनि पत्मोसको टापुमा राखेको थियो, पिसिने टाइममा थियो, तर उसले चाहिँ प्रभुलाई देख्यो भन्नुभयो। अनि त्यसले चाहिँ मलाई यस्तो साह्रो सान्त्वना दियो, पक्का रहेछ भनिकन। अब तपाईँ र म चाहिँ त्यो पिसिने टाइमबाट जानु भनेर प्रभुले भन्दै हुनुहुन्छ। अब त्यो पिसिने यात्रामा हिँड्नुको लागि चाहिँ के हामी रेडी छ त? हजुर, पानी खुवाउने भनिकन त हामी भन्छ, हामी इस्माइली जातिलाई पानी खुवाउने, अब अरबामा हामी पानी छर्ने, साँच्चीकै रिभाइभलको कुराहरू हामी गर्छ, तर त्यो पिसिने यात्रामा हिँड्नुको लागि हामी रेडी छ त? अर्को कुरा यशायाको पुस्तकमा नि, यशायाको पुस्तक कतिमा लेखेको छ भन्दै गर्दाखेरि म त्यो तपाईँलाई वचन पढेर सुनाउँछु। यशाया 53:5 यस्तो भनेको छ, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयो भनेको छ। प्रभु पनि पिसिनु भएको हो तपाईँ अनि मेरो लागि। अनि मलाई के कुराले चाहिँ ढाँडस दिन्छ भन्दै गर्दाखेरि नि, अझै पनि त्यो लेभलको चाहिँ हामी पिसेको छैन नि त, छ त? प्रभुको जति पिसेको छ त? छैन। भनेपछि अझै पनि पिसिनु चाहिँ बाँकी छ नि त, अझै पनि थिचिनु चाहिँ बाँकी छ। त्यही कारण जब कठिन अवस्था आउँछ तपाईँ अनि मेरो, जब साह्रो पर्दै गरेको हुन्छ नि, त्यो बिचमा चाहिँ परमप्रभु परमेश्वर तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। डराउनु पर्ने कुनै पनि कुरा छैन। नडराउँ हामी, अगाडि बढौँ हामी अझै। जब सबै क्याम्प मिटिङहरू सकियो अनि प्रभु मसँग एउटै कुरा बोल्दै हुनुहुन्थ्यो, यति मात्र होइन है भन्दै हुनुहुन्थ्यो प्रभुले मलाई, यति मात्र होइन, जति तपाईँ अनि मैले पाएको छ, जति उपासना मिनिस्ट्रीलाई प्रभुले दिनुभएको छ, यति मात्र होइन, योभन्दा तपाईँ अनि म अगाडि फर्दर जानुपर्नेछ। अनि फर्दर यात्रा चाहिँ डरलाग्दो छ, कठिन छ। व्यवस्था 8:10 मैले तपाईँलाई अघि पढेर सुनाएँ, 8:15 त्यो यात्रा, त्यो उजाड स्थान चाहिँ डरलाग्दो छ भनिकन भनेको छ। व्यवस्था 8:10 होला सायद त्यो कुरा, म तपाईँलाई पढेर सुनाइन्छु। व्यवस्था 8 भन्नुहोस् है, व्यवस्था 8:10 हुनुपर्ने हो त्यो कुरा। ओके, 8:15 तिमीलाई त्यस ठुलो र डरलाग्दो उजाड स्थान भएर डोर्याएर लैजानुभयो भनेर भनेको छ। तर यो यात्रा ठुलो छ, डरलाग्दो छ, तर यहोशूको पुस्तकले भनेको कुरा हामीले कहिले पनि नबिर्स्यौँ। त्यो ठुलो, त्यो डरलाग्दो यात्रामा पनि परमप्रभु हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यो डरलाग्दो यात्रामा नि प्रभु हुनुहुन्छ, सजिलो बाटोमा नि प्रभु हामीसँग हुनुहुन्छ, स्माइलीलाई पानी खुवाउने बेला पनि प्रभु हामीसँग हुनुहुन्छ। हरेक अवस्थामा प्रभुले तपाईँ अनि मेरो साथ चाहिँ कहिले पनि छोड्नु हुँदैन। त्यही कारण कठिन अवस्था आउँदै गर्दाखेरि डराउनु हुँदैन, कठिन अवस्था आउँदै गर्दाखेरि निराश हुनु हुँदैन। यो यात्रामा प्रभुले भन्नुभएको छ क्या, यो यात्रामा प्रभुले के के भन्नुभएको छ भन्दै गर्दाखेरि उजाड स्थानमा चाहिँ बिच्छी छ, साँप छ भनेर भन्नुभएको छ। थुप्रो थुप्रो कुराहरू, कन्फ्युजनको कुरा आउँछ, के के आउँछ, तर नथाक्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढी नै राख्नुहोस्। प्रभु तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। प्रभु कहिले पनि थाक्नु हुँदैन, प्रभु कहिले पनि उङ्नु हुँदैन, प्रभु कहिले पनि सुत्नु हुँदैन। भजन सङ्ग्रह 121 के भन्छ भन्दाखेरि नि, पर्वतमाथि चढिकन म मेरो गुहारलाई खोज्छु, अनि मेरो गुहार चाहिँ कहाँबाट आउँछ भन्दै गर्दाखेरि स्वर्ग अनि पृथ्वीलाई बनाउनु हुने परमेश्वरबाट भनेको छ। मेरो गुहार चाहिँ त्यहाँबाट आउँछ, तपाईँको गुहार चाहिँ त्यहाँबाट आउँछ। त्यही कारण बिच्छी नै आओस्, साँप नै आओस्, जङ्गली पशु नै आओस्, जेसुकै आओस्, what ever, तपाईँ र म अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ। पिसेरै जाउँ न, पिसेरै जाउँ, पिसियोस् पिसियोस्, रगत निस्कियोस्, पसिना निस्कियोस्, फरक पर्दैन। हागार पनि पिसेर गएको थियो, तर उसले जाँदै गर्दाखेरि कुवा चाहिँ उसले भेटाएको। आमेन। पिसेर जाउँ न, ठिकै छ, तर मलाई चाहिएको चाहिँ कुवा हो। त्यो कुवाबाट चाहिँ म अरूलाई पनि खुवाउनु चाहन्छु। म आफू मात्र होइन, म अरूलाई पनि पुग्ने लेभलको मलाई चाहिएको छ। तपाईँले त भेटाउनु भयो होला नि त अरूलाई। What about your family? तपाईँको फ्यामिलीलाई कसले, तपाईँको साथीभाइलाई कसले? यहाँ आउँदै गर्दाखेरि हाम्रो होल नाइट भएको थियो धरानमा, अनि प्रभुले एउटा कुरा बोल्नुभयो, वाचम्यानहरू, पहरेदारहरू अब देखा पर्ने समय आएको छ भनिकन। किन भन्दै गर्दाखेरि नि मान्छे मर्दैछ, स्माइली जाति मर्दैछ, यहाँ अरबको मान्छेहरू मर्दैछ, अनि त्यो बिचमा चाहिँ कुवा चाहिँ भेटाउने चाहिँ को हो भनिकन तपाईँहरूले एक्सपेक्ट गर्नुहुन्छ। को हो भन्नुहोस् त? तपाईँहरू नै हो। तपाईँहरूलाई देख्छु म, तपाईँहरूलाई देख्छु। धरानको लागि कसले भेटाउँछ? मैले भेटाउनु पर्यो। त्यो त मेरो लागि चुनौती हो नि। प्रभुले मलाई त्यसै बनाउनु भएको त, यो पृथ्वीमा फोकटमा ल्याउनु भएको हो हजुर? हो होइन? मलाई कुवा भेटाउनु छ, तर कुवा चाहिँ कहाँ छ? उजाड स्थानमा छ। फेरि कुवा भेटाउने बाटो चाहिँ डरलाग्दो छ। कुवा भेटाउने बाटोको बिचमा साँप पनि छ, कुवा भेटाउने बिचमा थुप्रो कुरा छ, तर म डराउँदिनँ, म डराउँदिनँ, किनभने म जहाँ पनि जान्छु परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ।
म कसैको बलमा, कसैको बुद्धिमा पनि होइन, मेरो एक्सपिरियन्समा पनि होइन, तर परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ। इजरायलीले परमेश्वरको महिमालाई त्यही उजाड स्थानमा देखेको, त्यही उजाड स्थानमा भेटाएको उनीहरूले। बादल कहाँ थियो भन्नुहोस् त? बादलको खाँबो उजाड स्थानमा थियो। आगो कहाँ थियो? उजाड स्थानमा थियो। सिनाई पर्वत कहाँ थियो? उजाड स्थानमा थियो। उनीहरूले मन्ना कहाँ पाएको? उनीहरूको लागि आश्चर्य कर्म कहाँ भएको? मन्ना अनि बट्टै चराइ कहाँ आएको? उजाड स्थानमा आएको। माराको पानी तितोबाट मिठो कहाँ भएको? उजाड स्थानमै भएको। सो यो यात्रालाई, यो कठिन यात्रालाई तपाईँ अनि मैले हिँड्नुको लागि रेडी भएन भने चाहिँ नि यो सबै कुरालाई हामीले मिस गरी पठाउँछ। प्रभुको आश्चर्य कर्मलाई मिस गरी पठाउँछ। मैले त्यो दिन म घर जाँदिनँ, मेरो बाजेलाई अरूले हेर्छ, म यहीँ बसिकन प्रभुको अगाडि बस्छु भनेको नि मेरो बाजेको जीवनमा भएको आश्चर्य कर्मलाई मैले मिस गरी पठाउँथेँ। मेरो बादलको खाँबोलाई मैले मिस गरी पठाउँथेँ, मेरो आगोको खाँबोलाई मैले मिस गरी पठाउँथेँ, मेरो बट्टै चरालाई मैले मिस गरी पठाउँथेँ। तर म त्यो यात्रा हिँडेँ, म त्यो यात्रा हिँडेँ। हागार पनि त्यो दिन चाहिँ नि उजाड स्थानमा नगइकन झगडा गर्दै साराको त्यो सारा अनि अब्राहम भएकै ठाउँमा बसेको भए नि उसले कुवालाई मिस गर्थ्यो। तपाईँ र मलाई प्रभुले तह गरिदिनु भएको बाटो चाहिँ डिफ्रेन्ट छ। अनि त्यही कारण प्रभुको हरेक कुरालाई चाहिँ हामीले यस अनि आमेन भन्नु सिक्नुपर्छ। प्रभुको कुरालाई, मेरो कुरालाई होइन, प्रभुको कुरालाई लानुहोस् प्रभु, जहाँ लानुहुन्छ लानुहोस् प्रभु। यहाँ आउँदै गर्दाखेरि होसेको पुस्तकमा लेखेको वचन थुप्रोले भनिराख्नु भएको थियो, मायालु कुरा गर्नु प्रभुले कहाँ लानुहुन्छ? उजाड स्थानमा लानुहुन्छ, मरुभूमिमा लानुहुन्छ, मरुभूमिमा लानुहुन्छ प्रभुले। याकुब भाइ, तिमी यहाँ नआएको भए मरुभूमिको गीत तिमीले कहिले पाउँदैन थियौ, हो कि नभन त? दामी थियो होला नि यो भाइको जीवन, उसले पैसा कमाउनु सक्दैन थियो होला सिक्किममा, दामी छ। तर मायालु कुरा गर्नुको निम्ति प्रभुले कहाँ लानुभयो? मरुभूमिमा। यो भाइले कहिले पनि पाउँदैन थियो मरुभूमिको गीत। आज तपाईँहरूले मरुभूमिको गीत गाउनुहुन्छ किनभने एउटा केटाले डिसाइड गर्यो म मरुभूमि जान्छु भनिकन। त्यो हेर्दै गर्दाखेरि बुझ्ने कुरा थिएन होला, तर प्रभुको प्रतिज्ञा चाहिँ त्यसरी पुरा हुन्छ। जब प्रभुले जहाँ लानु चाहनुहुन्छ त्यहाँ हामी जान्छ नि, त्यहाँ चाहिँ हामीले भेटाउँछ कुवा चाहिँ, त्यहाँ चाहिँ हामीले भेटाउँछ इनार चाहिँ। नडराउनुहोस्, त्यही कारण परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, नडराउनुहोस्। लास्ट टाइमको भिडियोलाई मैले हेर्दै थिएँ, थुप्रो मान्छे थियो रहेछ त्यतिखेर, अनुराग र मैले बसेर हेर्दै थियो। अहिले त्यत्रो मान्छे छैन रहेछ। नडराउनुहोस्, नडराउनुहोस्, केही फरक पर्दैन। नम्बर चाहिएको होइन प्रभुलाई। प्रभुले मलाई एउटा कुरा के भन्नुभयो थाहा छ? यो उजाड स्थानमा म एउटा यहोशूलाई खोज्दैछु भनेर भन्नुभयो। एउटा भन्नुभयो मलाई, एउटा यहोशूलाई। अनि यहोशूको क्याटेगोरी चाहिँ के थियो भने नि, ऊ चाहिँ प्रभुसँग बस्थ्यो, ऊ चाहिँ प्रभुसँग बस्ने व्यक्ति चाहिँ प्रभुलाई चाहिएको। उसो भयो नि, मैले आज वर्सिप टिमलाई नि यही कुरा भन्दै थिएँ नि, भिडको सङ्गतिमा नि मलाई डर लाग्छ धेरैचोटि। किनभने नि म यस्तो खालके परिवेशबाट मलाई प्रभुले हुर्काउनु भएको हो। हामीलाई डिभोसन चाहिँ 18 घन्टा राख्थ्यो, दिनको 24 घन्टामा 18 घन्टा चाहिँ हामी प्रभुसँग बस्नु पर्थ्यो, बाइबल पढ्नु पर्थ्यो, प्रार्थना गर्नु पर्थ्यो। तर त्यो 18 घन्टा बस्ने भिडको नि 95% केटाहरू छैन प्रभुसँग आज। कहाँ गयो त्यो भिड? कहाँ गयो? को कोले चाहिँ सर्भाइभ गर्यो भन्नुहोस् त? जसले चाहिँ उजाड स्थानको बाटोमा म योसु हुन्छु भनिकन हिँड्यो नि, उनीहरूले चाहिँ सर्भाइभ गर्यो। उनीहरू चाहिँ प्रभुसँग बस्थ्यो, उनीहरू चाहिँ प्रभुसँग बस्थ्यो। के तपाईँ बस्दै हुनुहुन्छ? के तपाईँ यो उजाड स्थानलाई देखेर डराउँदै हुनुहुन्छ कि तपाईँलाई यो उजाड स्थानले चाहिँ योसु जस्तै बनाउँदैछ प्रभुसँग बस्ने? बाहिर त लडाइँ गर्ने पक्का छ नि, यहाँ आइकन त हामी लडाइँ गर्छ, यहाँ आइकन मासमा हामीलाई अहिले प्रार्थना गर्नु लाग्यो भने हामीले गर्छ पनि, तर एक्लै हुँदा चाहिँ अब यात्रा चाहिँ एक्लो सुरु हुन्छ नि त। क्याम्प मिटिङ सुरु भन्नुभन्दा अगाडि क्याम्प मिटिङभरि हामी थुप्रो दल हामी त्यहाँ घरमा बसिकन प्रार्थना गर्थ्यौँ। तर अब यात्रा तपाईँको इन्डिभिजुअल हो, ब्लु प्रिन्ट निकाल्ने यात्रा तपाईँको एक्लो हो। एक्लो उजाड स्थानमा हिँड्नु तपाईँ रेडी हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? आज चाहिँ तपाईँहरू परिवार, तपाईँहरूलाई म चुनौती गरिकन नै जान चाहन्छु। मलाई यो पनि थाहा छ, वचन दुई धारे तरवार हो, यसले मलाई पनि काट्छ भनिकन। मेरो जर्नी पनि यही नै हो, मेरो जर्नी पनि यही हो, तपाईँको जर्नी पनि यही हो। तर तपाईँलाई ब्लु प्रिन्टको लागि तपाईँलाई पर्खिरहेको बाटो चाहिँ उजाड स्थान हो। त्यहीँ छ बादल, त्यहीँ छ आगो, त्यहीँ छ मन्ना, त्यहीँ छ। तपाईँलाई चाहिएको के कुरा छ, हरेक कुरा त्यहीँ छ। उजाड स्थानमा हिँड्दै गर्दा तिमीहरूको त्यत्रो 400 वर्षको जर्नीमा तिमीहरूको चप्पल कहिले पनि सानो भएन, लुगा कहिले पनि च्यात्तेन भनेर भनेको छ वचनले। केही कुराको कमी हुँदैन त्यो ठाउँमा। जानु चाहिँ रेडी हुनुपर्छ। जानु चाहिँ प्रभु म जान्छु चाहिँ भन्ने मान्छे चाहिएको हो नि प्रभुलाई। एउटा मान्छे थियो मोसा, जान्छु भन्यो।
ओके प्रभु म जान्छु भनिकन भन्यो। अनि उसले देख्यो पनि त्यो ठाउँमा प्रभुको महिमालाई, प्रभुको महिमालाई उसले त्यो ठाउँमा देख्यो। सो यो यात्रामा हिँड्नुको लागि रेडी हुनुपर्छ। ब्लुप्रिन्ट पाउने यात्रा, प्रभुको महिमा देख्ने यात्रा चाहिँ यो यस्तो हुन्छ। प्रभुको महिमा देख्ने यात्रा चाहिँ, प्रभुको महिमा देख्ने यात्रा चाहिँ मजाको हुँदैन। त्यही कारण जब कठिन अवस्था पर्छ प्रभुलाई महिमा दिनुहोस्, तपाईँ सही बाटोमा हुनुहुन्छ। योपालि म यहाँ आएर नि क्याम्प मिटिङ सक्यो अनि बिरामी पनि भएँ। मलाई मजा चाहिँ के लाग्थ्यो योपालि बिरामी हुँदै गर्दाखेरि भन्दाखेरि नि, मेरो अडेस लाउने ठाउँ चाहिँ यही थियो, सही बाटोमा रहेछु भने मैले प्रभुलाई, प्रभु सही बाटोमा रहेछु, त्यही कारण त बिरामी भएँ, सही बाटोमा नभएको भए त मजाको हुन्थ्यो होला नि, तर सही बाटोमा किन रहेछु भन्दै गर्दाखेरि नि बिरामी भएँ, दुख्दै थियो नि त मलाई, थला पर्दिएको हो म, मैले आइया पनि भन्नु सकिनँ। अब यहाँ कहाँ माया खोजिराख्नु, सबै आफ्नै व्यस्ततामा छ। तर त्यो बिचमा नि मलाई मजा चाहिँ किन लाग्यो भने नि, सही बाटोमा रहेछु म, सही ठाउँमा आएर इन्भेस्ट गरेको रहेछु भनिकन मैले बुझेँ। सो यहोशू जस्तो व्यक्तिहरू प्रभुलाई चाहिएको छ यो ठाउँमा, हागार जस्तो व्यक्तिहरू चाहिएको छ यो ठाउँमा, जसले चाहिँ नि उजाड स्थानमा गइकन पनि म रेडी छु, म हिँड्नुलाई रेडी छु भनिकन भन्छ। अनि प्रतिज्ञाको मुलुकमा पुग्नुको निम्ति, महिमा भएको ठाउँमा पुग्नुको निम्ति यात्रा चाहिँ यही उजाड स्थान मात्रै हो। इजरायली पनि उजाड स्थान हुँदै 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 चाहिँ उनीहरू प्रतिज्ञाको मुलुकमा गएको, उनीहरूले पनि उजाड स्थानलाई चाहिँ पार गरेकै हो। अनि त्यही बिचमा चाहिँ नि मोसाले ब्लुप्रिन्ट पाएको हो, इजरायलीले ब्लुप्रिन्ट पाएको हो, के कसो गर्नुपर्छ भनिकन। सो ब्लुप्रिन्ट पाउने यात्रा चाहिँ हामीले उजाड स्थानमै जानुपर्ने हुन्छ। कठिनै छ जर्नी, कठिन छ यात्रा, दुख्छ त्यो यात्रामा, थुप्रो छुटेर जान्छ त्यो यात्रामा, तर हिँड्नु चाहिँ छोड्नु हुँदैन। किनभने यात्रा चाहिँ मेरो, यात्रा मेरो, बुझ्नुभयो नि, तपाईँहरू मसँग हुँदैन, यात्रा मेरो, मेरो परिवार पनि मसँग हुँदैन, यात्रा चाहिँ मेरो, मेरो अनि प्रभुसँगको यात्रा हो, बुझ्नुभयो नि। मलाई सबैभन्दा वचनमा एकदमै मनपर्ने वचन चाहिँ नि व्यवस्था 1 अध्यायमा लेखेको छ। त्यो 1 अध्याय मसँग निकाल्नुहोस् त, व्यवस्था 1 अध्यायको 31 देखि 31 देखि यहाँ यस्तो लेखेको छ, अनि उजाड स्थानमा पनि जहाँ तिमीले देखेका छौ, म अलिक माथिबाट पढ्छु 29 देखि, तब मैले तिमीहरूलाई भने भयभीत नहो, तर तिनीहरूसँग नडराऊ, परमप्रभु तिमीहरूका परमेश्वर जो तिमीहरूको अघि अघि जानुहुन्छ, उहाँ नै मिश्रमा तिमीहरूका आँखाकै सामु उहाँले तिमीहरूका निम्ति जे जे गर्नुभएको थियो सोही अनुसार तिमीहरूका निम्ति लड्नुहुनेछ। अनि उजाड स्थानमा पनि जहाँ तिमीले देखेका छौ, जसरी मानिसले आफ्नो छोरालाई बोकेर हिँड्छ, त्यसरी नै परमप्रभु तिम्रा परमेश्वरले जबसम्म तिमीहरू यस ठाउँमा आइपुगेनौ तबसम्म तिमीहरू हिँडेको सारा बाटोभरि तिमीलाई बोकेर हिँड्नुभयो। आमेन। कहाँ चाहिँ बोक्नु भएको रहेछ प्रभुले भन्नुहोस् त? हजुर हजुर, उजाड स्थानमा, मरुभूमिमा, मरुभूमिमा बोक्नु भएको। मलाई पनि बोकिनु मन छ नि मेरो बाउको अँगालोमा। आज हामीले इन्टिमेसीको कुरालाई गर्दै थियौँ, लभको कुरालाई प्रभुले हामीसँग आराधनाको टाइममा गर्दै हुनुहुन्थ्यो, तर लभ इन्टिमेसी एउटा बाउको अँगालोमा फर्किने ठाउँ चाहिँ कहाँ रहेछ? उजाड स्थान। उजाड स्थान चाहिँ किन लानु भएको भन्दै गर्दाखेरि नि म यस्तो खालके पिक्चर देख्छु। अहिले सेकाइना छ, उसले आमाको काख नै खोज्छ, बाबाको काख नै खोज्छ, हो किन भन्नुहोस् त? तर यो छोरी म जत्रै हुन्छ एक दिन, म 30 वर्ष पुगेँ, म जत्रै हुन्छ यो छोरी एक दिन, अनि त्यो दिन उसले बाउको काख खोज्छ होला। अहिले म मेरो बाउको काख खोज्छु, मेरो बाउको काखमा मलाई इमेजिन गर्नु न कस्तो हुन्छ, हाँसिदिन्छ तपाईँहरू, कस्तो काखमा बसेको यत्रो भएर भन्नुहुन्छ तपाईँहरूले, होइन? धेरैचोटि यो प्रभुसँगको जर्नीमा हामी त्यस्तै हुन्छ, प्रभुसँग हिँड्दै जाँदा जाँदा बाठे हुन्छ क्या हामी, धेरै कुरा सिकी पठाउँछ अनि काखदेखि चाहिँ अलिकति टाढो गई पठाउँछ, अनि त्यतिखेर चाहिँ प्रभुले ल भाइ आइज उजाड स्थानमा भनिकन लगिदिनुहुन्छ फेरि काखमा। हो, मलाई चाहिँ त्यो काख चाहिएको छ खास चाहिँ। तपाईँ अनि मलाई चाहिएको चाहिँ त्यहाँ बाउको अँगालोमा बोकेर हिँड्नु चाहिँ मलाई त्यो ठाउँ उजाड स्थान रहेछ भनिकन जब मैले भेटेँ नि तब मलाई मजा लाग्थ्यो, यस्तो शान्ति भइदियो मलाई। कतिवटा कठिन बाटोहरू पार गर्नुलाई पनि मलाई साह्रो परेको अवस्थामा पनि मलाई नि त्यो सबै कुरालाई पार गर्नु सजिलो भयो, किनभने त्यही कठिन बाटोमा चाहिँ बाउले बोकेर हिँड्छ नि त छोरालाई। आमेन। अनि म चाहिँ बोकिन चाहन्छु।
अझै तल कस्तो मजाको कुरा लेखेको छ 33मा हेर्नुहोस् न, जो तिमीहरूका निम्ति परमेश्वरको कुरा गरेको, जो तिमीहरूको निम्ति तिमीहरूका पालहरू टाङ्ने ठाउँ खोज्नलाई बाटोमा तिमीहरूको अघि अघि जानुहुन्थ्यो, तिमीहरू कुन बाटोमा हिँड्नुपर्छ सो तिमीहरूलाई देखाउन उहाँ राति आगोमा र दिउँसो बादलमा भई हिँड्नुभयो। आमेन। यो चाहिँ उजाड स्थानको कथा हो, यो चाहिँ उजाड स्थानको कहानी हो। तपाईँ र म सजिलोमै कम्फर्टमै बस्ने खालको निर्णय गऱ्यो भने चाहिँ नि यो सबै कुरालाई हामीले मिस गर्छ। तर जो उजाड स्थानमा जानुको निम्ति कठोर बाटोमा, सङ्घर्षको बाटोमा जानु पनि यस अनि आमेन भन्नुहुन्छ नि, उनीहरूको निम्ति चाहिँ बाउ अगाडि जान्छ बाटो निर्माण गर्नु, पाल टाङ्नु चाहिँ बाउ अगाडि जान्छ, म जानु पर्दैन। त्यहाँ चाहिँ छ आगो, बादल पनि त्यहीँ छ, तर त्यो बाटो चाहिँ कठिन बाटो हो, त्यहीँ जाँदा चाहिँ हामीले महिमालाई देख्छ। आमेन। म तपाईँलाई यही भन्न चाहन्छु, त्यो बाटो हिँड्नुहोस्, त्यो बाटो हिँड्नुहोस्। जस्तो सुकै अवस्था परिस्थिति आओस् नबिर्सिनुहोस्, परमप्रभु हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। जब पिसिन्छ नि, सबसे दामी क्वालिटीको तेल चाहिँ त्यो हो अरे जुन चाहिँ सबैभन्दा धेरै पिसिएको छ। तपाईँ र मैले पिसिने चुनाव गऱ्यो भने चाहिँ दामी क्वालिटीको अनोइन्टिङ चाहिँ त्यतिखेर आउँछ। आमेन। पिसिँदै गर्दाखेरि चाहिँ प्रभुको महिमा देख्नु पनि मजा आउँछ, मजा आउँछ त्यो ठाउँमा। त्यो ठाउँ ठुलो छ, त्यो ठाउँ डरलाग्दो छ, तर नआत्तिनुहोस्, प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभुले नै हामीलाई पार गर्नुहुन्छ त्यो हरेक कुरामा। अनि त्यही उजाड स्थान हुँदै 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 हामी प्रभुको महिमालाई देख्ने ठाउँमा जान्छौँ। आमेन। प्रतिज्ञाको मुलुकमा हामी जान्छौँ। प्रभुले राख्नु भएको प्रतिज्ञा कति धेरै कुराहरू हामीसँग बोल्नु भएको छ, प्रभु तपाईँहरूसँग बोल्नु भएको छ, तर अहिले हामी हिँड्दैछौँ त्यो जर्नीमा। अनि हिँड्दै जाँदाखेरि एक दिन अवश्य प्रभुले त्यो कुराहरू पुरा गर्नुहुन्छ। आमेन। त्यही कारणले गर्दै गर्दाखेरि आज हामीसँग दाजु हुनुहुन्न, दिपेश दाजु हुनुहुन्न, तर हामी किन डराउँदैन, हामी किन अगाडि बढ्छ भन्दै गर्दाखेरि परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी डराउँदैन, हामी निरुत्साहित हुँदैन, परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। मलाई मजा लाग्यो, मैले दिपेश दाजुको बारेमा सोच्दै थिएँ, मैले प्रार्थना गर्दै थिएँ, अनि प्रभुले मलाई यहीँ बस्दै गर्दा पनि कतिवटा कुराहरू बोल्नुभयो। अनि प्रभुले मलाई एउटा कुरा भन्नुभयो, भाउजू दिपेश दाजुलाई चाहिँ प्रभुले सिनाई पर्वत जस्तो ठाउँमा लानु भएको छ, जहाँ चाहिँ प्रभुले ब्लु प्रिन्टलाई दिनु चाहनुहुन्छ फर्दर डेजको लागि। अनि आज तपाईँले भिडियोको कुरा गर्दै गर्दा मजा लाग्यो मलाई, out of many blue print चाहिँ एउटा ब्लु प्रिन्ट चाहिँ आज प्रभुले दिनुभएछ। अनि दिपेश दाजु यहीँ बसेको भए चाहिँ नि त्यो सिनाई जस्तो ठाउँमा जानु सक्दैन थियो, किनभने यहाँ तपाईँहरूको कुरा छ, मिनिस्ट्रीको कुरा छ, तर देख्दै गर्दा दाजुलाई टाढो लगेको जस्तै भयो। तर त्यो चाहिँ प्रभुले मलाई एउटा सिनाई जस्तो देखाउँदै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ प्रभुले ब्लु प्रिन्टको लागि पठाउनु भएको छ दाजुलाई। उहाँ त्यहाँ ब्लु प्रिन्ट लिँदै हुनुहुन्छ प्रभुसँग त्यो अग्लो पर्वतमा बसिकन। तर मोसा सिनाई पर्वतमा हुँदै गर्दाखेरि नि तल अर्कै घटना घट्दै थियो। अब म तपाईँहरूलाई त्यो कुराको लागि चाहिँ खबरदार पनि गराउन चाहन्छु। तल चाहिँ अरूले चाहिँ सुनको बाछा बनाउँदै थियो। तपाईँहरू कोर टिममा जतिजना पनि हुनुहुन्छ, म तपाईँहरूलाई भन्नु चाहन्छु, हारुनकोमा चाहिँ अरू मान्छे आइकन सुनको बाछा बनाउने आइडिया लिकन आएको। कोर टिमकोहरू वाइज हुनुहोस्, तपाईँहरू वाइज हुनुहोस्। थुप्रो सुनको बाछाको आइडियाहरू आउँछ, तर वाइज हुनुहोस्। थुप्रोजनाले लिएर आइसके पनि होला, मलाई थाहा छैन, तर तपाईँको लिडर त्यहाँ हुँदै गर्दाखेरि पर्खेर बस्नुहोस्, उहाँले के भन्नुहुन्छ, उहाँले कहाँ लानुहुन्छ, प्रभुले उहाँलाई के देखाउँदै हुनुहुन्छ। आउट अफ थुप्रो कुरा हामीले आज एउटा कुरालाई त हेर्छ होला, तर त्यो ठाउँमा दाजु अहिले हुनुहुन्छ। अनि त्यही कारणले गर्दै गर्दाखेरि ओभर होसियार पनि हुनुहोस्, तपाईँहरू ओभर होसियार पनि हुनुहोस्। तपाईँले कस्तो कुरालाई लिकन आउँदै हुनुहुन्छ। मैले तपाईँलाई भने सिनाईको पिक्चरलाई, सिनाईमा थियो मोसा, तर तल चाहिँ सुनको बाछा बनाउँदै थियो। सुनको बाछा चाहिँ हामीले बनाउनु हुँदैन है, सुनको बाछा चाहिँ हामीले बनाउनु हुँदैन, बुझ्नुभयो नि। सुनको बाछा चाहिँ त्यतिखेर बनाउँछ जब हामी प्रभुबाट टाढिएको हुन्छ। त्यही उजाड स्थानभित्र भएको घटनाहरू यो सबै कुराहरू। अनि तपाईँहरू चाहिँ एक्ज्याक्टली त्यही टाइमहरूमा अहिले जिराख्नु भएको छ, तर अगाडि बढ्नु चाहिँ नथाक्नुहोस्, नडराउनुहोस्। परमप्रभु परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ। आमेन। परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। पक्का हो दाजु हामीसँग छैन, तर हामी डराउँदैन, हामी अगाडि बढ्छ, हामी अगाडि बढ्छ। म प्रार्थना गर्दै थिएँ भाउजू तपाईँको लागि, अनि मैले त्यतिखेर प्रभुले मलाई अचम्म तरिकाले कस्तो कुरा बुझाउँदै हुनुहुन्थ्यो भने नि, सिंहको ग्रुपलाई कन्ट्रोल गर्ने चाहिँ सिंहनी हुँदो रहेछ क्या, लायनेस हुँदो रहेछ। त्यहाँ लायन छ, किङ छ, तर लायनेसले कन्ट्रोल गर्दो रहेछ क्या। लायन पनि लायनेससँग चाहिँ डराउँदो रहेछ।
समय चाहिँ आएको थियो भाउजू, खास लायनेसको कदमा उभिने टाइम आएको थियो खास। त्यही कारणले गर्दै गर्दाखेरि नि त्यो ठाउँमा मात्रै आएको हो तपाईँ। दाजु नहुँदै गर्दा नि प्रभुले तपाईँलाई त्यो ठाउँमा हुर्काउनु चाहनुहुन्थ्यो। मैले चाहिँ देखेँ पनि तपाईँ हुर्किँदै गर्नुभएको त्यो ठाउँमा गर्जिने समय चाहिँ आएको छ। त्यही समयमा मैले अर्को कुरा पनि प्रभुले मलाई रिमाइन्ड गरिराख्नु भएको थियो। बाराकलाई इन्करेज गर्ने चाहिँ देबोरा हो नि त। अनि बाराकले यही भनेको छ, तपाईँ हामीसँग जानुहुन्छ भने हामी पनि जान्छौँ भनिकन। अनि त्यो देबोराको कदमा हुर्किने समय चाहिँ आएको थियो भाउजू खास चाहिँ। त्यही कारण गर्दै गर्दा दाजु हामीसँग हुनुहुन्न आज। मैले ओभर मिस गरेँ दाजुलाई योपालि। तर मैले सुरुमै भनेँ नि, यशायाह 55:8 के भनेको छ भन्दै गर्दाखेरि, तेरो विचार मेरो विचार होइन, तेरो चाल मेरो चाल होइन। तर जस्तो सुकै विचार होस्, हरेक विचारको बिचमा, प्रभुको विचारको बिचमा परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो बिचमा तपाईँ हुनुहुन्छ। अनि जुन यात्रा हामीले पार गर्नुपर्ने छ प्रभु, त्यो यात्रा पार गर्नुको निम्ति परमप्रभु परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामी डराउँदैनौँ, हामी आत्तिँदैनौँ, हामी निराश पनि हुँदैनौँ, किनभने प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु हामी जस्तो सुकै अवस्था परिस्थितिमा तपाईँले हिँडाउन चाहनुहुन्छ, हामी हिँड्नको लागि रेडी छौँ प्रभु। हामी यही कुरालाई भन्छौँ प्रभु, तपाईँले जुन बाटो हाम्रो निम्ति तह गर्नुभएको छ त्यो बाटोमा हामीलाई लानुहोस् प्रभु, किनभने त्यो बाटोमा चाहिँ तपाईँले हाम्रो निम्ति पाल टाँगिकन पर्खिराख्नु भएको छ, तिमीहरू यो बाटोमा हिँड्नुपर्छ भनिकन। त्यो बाटोमा मात्रै आगो छ, त्यो बाटोमा मात्रै बादल छ प्रभु, अनि त्यो बाटोमा हामीलाई लानुहोस् प्रभु। यहाँ भएको कोही पनि त्यो बाटोबाट नबाहिरिएको होस् प्रभु, कोहीले पनि प्रभु सुनको बाछा नबनाएको होस् प्रभु। तर परमप्रभु परमेश्वर तपाईँले के भन्नुहुन्छ प्रभु, तपाईँले कुन बाटो हिँड भन्नुहुन्छ त्यो बाटोमा हिँड्नुको निम्ति चाहिँ प्रभु तपाईँले अनुग्रह गरिदिनुहोस् प्रभु, तपाईँले दया गरिदिनुहोस्। यहाँ भएको एक एकजनालाई, यहाँको लिडर्सहरूलाई म तपाईँको रगतमा बाँध्छु, तपाईँको सात आत्माले चलाउनुहोस्, तपाईँको सात आत्माले डोर्याउनुहोस् प्रभु। दाजु दिपेश हामीसँग हुनुहुन्न प्रभु, तर उहाँ जहाँ पनि हुनुहुन्छ परमप्रभु परमेश्वर तपाईँ उहाँको साथमा हुनुहुन्छ प्रभु। अझै मात्रामा उहाँको जीवनमा तपाईँले जुन चाहिँ ब्लुप्रिन्टलाई खोल्नु गइराख्नु भएको छ त्यो कुराहरूलाई खोलिदिनुहोस् प्रभु। मरुभूमिको लागि चाहिने ब्लुप्रिन्ट प्रभु के हो त्यो कुरा चाहिँ तपाईँले अझै मात्रामा खोलिदिनुहोस् प्रभु। अनि तपाईँको राज्य चाहिँ प्रभु उपासना मिनिस्ट्रीद्वारा देखा परेको होस् प्रभु। तपाईँलाई महिमा भएको होस् यो समयको लागि। आज बोलिएको हरेक वचनलाई तपाईँको रगतमा बाँध्छु अनि तपाईँको नाउँलाई उचाल्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन।